अब समाचार विस्तारमा। एकीकृत नेकपा माओवादीले राष्ट्रिय सहमतिको सरकार गठनका सम्बन्धमा आज अपराह्न ठोस निर्णय गर्ने बताएको छ। माओवादीले आफ्नो नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठनका लागि पहल गर्ने तर उपयुक्त विकल्प आए अरूको नेतृत्व पनि मान्ने जनाएको छ। पार्टी केन्द्रीय कार्यालय पेरेक्सटामा शुक्रबार बसेको स्थायी समिति बैठकपछि माओवादी नेताहरूले सरकारको विकल्पका बारे आजको बैठकले ठोस निर्णय गर्ने बताएका हुन्। आज बस्ने बैठकमा विकल्पहरूका बारेमा छलफल हुने र निष्कर्षमा पुग्ने सहमति भएको माओवादी सचिव सीपी गजुरेलले जानकारी दिनुभयो। आज पार्टी अध्यक्ष पुष्पकमल दाहालले आफू निकटका नेताहरूसँग पनि छलफल गर्ने र राष्ट्रिय सरकार गठनका विषयमा नयाँ रणनीति बनाउने बुझिएको छ। संविधान निर्माण, शान्ति प्रक्रिया तथा सहमति सरकार निर्माणका विषयमा सहमति जुटाउन आज शान्ति मन्त्रालयमा प्रमुख तीन दलबीच छलफल हुने भएको छ। दुई दिन अघि तीन दलबीच गोकर्ण रिसोर्टमा भएको बैठकपछि आज पुनः बैठक बस्ने निर्णय भए बमोजिम बैठक बस्न लागेको हो। अपराह्न 3 बजेका लागि सिंहदरबारस्थित शान्ति मन्त्रालयमा बैठक बोलाइएको छ। बैठकमा एकीकृत नेकपा माओवादी, नेपाली कंग्रेस र नेकपा एमालेका शीर्ष नेताहरू सहभागी हुनेछन्। संविधान निर्माणको संशोधित कार्यतालिका अनुसार विवादित विषयहरूमा सहमतिका लागि छुट्याइएको समय सीमा सकिने लाग्दा दलहरूबीच सो विषयमा पनि छलफल हुनेछ। संविधानका विवादित विषयमा सहमति जुटाउने समय सीमा भोलिसम्म भए पनि दलहरूबीच शासकीय स्वरूप, निर्वाचन प्रणाली, राज्य पुनर्संरचना लगायतका विषयमा अझै सहमति जुट्न सकेको छैन। मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिले गरेको चितवन र नवलपरासी बन्दका कारण यी क्षेत्रमा बिहानैदेखि प्रभाव परेको छ। मध्यवर्तीले पाउनुपर्ने 4 वर्षदेखिको बजेट सरकारले निकासा नगरेको सहित विभिन्न माग गर्दै आन्दोलनरत मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिले आज एक दिनका लागि बन्द गराएको हो। बन्दका कारण जिल्ला तथा नवलपुर क्षेत्रमा कुनै पनि सवारी साधन चल्न सकेका छैनन्। पूर्व घोषित कार्यक्रम भएकाले बजार, शिक्षण संस्था, कल कारखाना पनि ठप्प रहेको छ। आन्दोलनका कार्यक्रम अन्तर्गत यसअघि हिजो चितवन र नवलपुरमा 1 घण्टा चक्काजाम गरेको मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिले चितवन राष्ट्रिय निकुञ्जको कसरा र विभिन्न सेक्टर कार्यालयमा ताला लगाएको थियो। वन्यजन्तु संरक्षण ऐन 2029 र मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 2052 ले व्यवस्था गरे अनुसार रकम प्राप्त हुँदै आएकोमा 4 वर्षदेखि रकम रोकिएको संरक्षण, विकास, निर्माण, राहतका कार्यक्रम तथा जनचेतनामूलक काम रोकिएको मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिले जनाएको छ। 4 वर्षदेखिको मध्यवर्ती व्यवस्थापन समितिले 11 करोड 41 लाख 75 हजार रुपैयाँ पाउनुपर्ने समितिका अध्यक्ष यमबहादुर परियारले जानकारी दिनुभयो। साथै मध्यवर्तीले वन्यजन्तुबाट हुने मानवीय क्षतिको राहत रकम 10 लाख हुनुपर्ने, मध्यवर्ती उपभोक्ता समितिमा कर्मचारीको दरबन्दी ग्यारेन्टी गरिनुपर्ने, नदी कटानका कारण घर जग्गा गुमाउनेको क्षतिपूर्ति तत्काल उपलब्ध गराउनुपर्ने लगायतका माग पनि गरेका छन्। पटक पटक सरकारलाई ज्ञापन पत्र र भेट गरेर बजेट निकासा गराउन आग्रह गर्दा पनि सुनवाई नभएपछि आन्दोलनमा उत्रनु परेको परियारले बताउनु भएको छ। राष्ट्रपति डाक्टर रामवरण यादव र संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङ बीच पछिल्लो राजनैतिक गतिरोध अन्त्यका विषयमा शुक्रबार छलफल भएको छ। राष्ट्रपति भवन शीतल निवासमा भएको भेटमा सभाध्यक्ष नेम्वाङले शान्ति प्रक्रिया र सेना समायोजनमा भएको प्रगतिका बारेमा राष्ट्रपति यादवलाई जानकारी गराउनु भएको थियो।
शान्ति प्रक्रिया र संविधान निर्माणको प्रक्रियालाई समयमा निष्कर्षमा पुर्याउन दलहरूको बीचमा गम्भीर र नियमित निरन्तर छलफलको आवश्यकता थियो। हिजो सदनको अवरोध खुले पछाडि यस दिशामा अगाडि बढ्न
दलहरूबीच छलफल भइरहेकोले शान्ति प्रक्रिया निष्कर्षमा पुग्ने विश्वास व्यक्त गर्नुभएको थियो। राष्ट्रपति यादवले नेम्वाङसँगको भेटमा शान्ति र संविधान निर्माणप्रति दलहरू गम्भीर नभएको भन्दै चिन्ता व्यक्त गर्नुभएको थियो। राष्ट्रिय प्रतिनिधि परिषदको भेला तयारीको लागि नेकपा एमालेको फागुन 3, 4 र 5 गते केन्द्रीय समितिको बैठक बस्ने भएको छ। पार्टी मुख्यालय बल्खुमा बसेको पोलिट ब्युरो बैठकमा फागुन 21 देखि 23 गतेसम्म काठमाडौँमा हुने राष्ट्रिय प्रतिनिधि परिषदको भेलाको तयारीका लागि फागुनको पहिलो साता केन्द्रीय कमिटिको बैठक बोलाउने निर्णय गरेको हो। त्यस्तै बैठकमा पछिल्लो राजनैतिक अवस्था र विगतमा पार्टीको नेतृत्वमा रहेको सरकार सञ्चालनमा देखिएका कमी कमजोरीको विषयमा समेत छलफल भएको वरिष्ठ नेता माधव कुमार नेपालले जानकारी दिनुभयो। बैठकमा पार्टी अध्यक्ष झलनाथ खनालले परिषदको भेलाका लागि पेश गर्नुभएको प्रतिवेदनमाथि पोलिट ब्युरो सदस्यहरूले धारणा राखेका छन्। सदस्यहरूको सुझावपछि प्रतिवेदनलाई अन्तिम रूप दिइने वरिष्ठ नेता नेपालले जानकारी दिनुभयो। पोलिट ब्युरोको अर्को बैठक माघ 29 गते बस्नेछ। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सार्वजनिक पदाधिकारी बारे अनुसन्धान र निगरानी गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्थापना भएको आज 21 वर्ष पूरा भएको छ। विक्रम सम्वत 2047 साल माघ 28 गते सार्वजनिक पद धारण गरेका पदाधिकारीलाई नैतिकवान र जिम्मेवारी बनाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोग गठन भएको थियो। सो स्थापनाको अवसर पारेर आज आयोगले आफ्नो 21औं स्थापना दिवस मनाउन लागेको हो। आज बिहानै शान्ति पाटिकाबाट आयोगका पदाधिकारी, राजनैतिक दलका नेताहरू, विद्यार्थीको संलग्नतामा र्यालीको समेत आयोजना गरिएको थियो। आयोगले सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले अख्तियारको दुरुपयोग गरेको विषयमा अनुसन्धान गर्ने तथा भ्रष्टाचार र अनियमितताको विषयमा निगरानी गर्ने जिम्मेवारी पाएको छ। आयोग नेपालका 6वटा संवैधानिक निकाय मध्ये एक हो। तर पनि अख्तियारले आफ्नो जिम्मेवारी अनुरूप प्रभावकारी रूपमा काम गर्न नसकेको गुनासो आउने गरेको छ। नेपालका लागि भारतीय राजदूत जयन्त प्रसादले शान्ति प्रक्रिया र संविधान निर्माणका लागि राजनैतिक दलहरूबीच राष्ट्रिय एकता गर्नुको विकल्प नभएको बताउनु भएको छ। शुक्रबार राजधानीमा आयोजित साक्षात्कारमा राजदूत प्रसादले भारत सरकार नेपालमा जारी शान्ति प्रक्रियाले पूर्णता पाएर छिटै नयाँ संविधान बनोस् भन्नेमा आशावादी रहेको बताउनुभयो। उहाँले नेपालको विकास निर्माणका काममा भारत सधैँ सहयोगी भूमिका निर्वाह गर्न तयार रहेको भन्दै विभिन्न बहानामा शंका उपशंका नगर्न आग्रह गर्नुभयो। उहाँले नेपालमा पछिल्लो समयमा देखिएको लोड सेडिङको समस्याबारे भारत समेत गम्भीर रहेको जनाउँदै भारत सरकार जलविद्युत परियोजनामा लगानी गर्न इच्छुक रहेको बताउनुभयो। राजदूत प्रसादले नेपालले भोग्दै आएको पेट्रोलियम पदार्थको समस्या समाधानका लागि आफूले इन्डियन आयल कर्पोरेशनसँग आवश्यक समन्वय गर्न पनि आफू तयार रहेको बताउनु भएको थियो। राष्ट्रिय मानवाधिकार आयोगले अत्यावश्यक दैनिक उपभोग्य सामग्रीको अभावले जनजीवन प्रभावित बनेको भन्दै सरकारको ध्यान आकर्षण गराएको छ। शुक्रबार राष्ट्रिय मानवाधिकार आयोगको कार्यालयमा बसेको बैठकमा आपूर्ति स्थितिमा अझै सुधार हुन नसकेकोले आधारभूत मानवाधिकार कुण्ठित भएको भन्दै आयोगले सरकारको ध्यान आकर्षण गराएको हो। आयोगले पेट्रोलियम पदार्थको मूल्य 6-6 महिनामा बढ्ने र असहज आपूर्ति पनि नहुँदा र सहज आपूर्ति पनि नहुँदा समस्या उत्पन्न भएको भन्दै त्यसको दीर्घकालीन समाधान खोज्नुपर्नेमा जोड दिएको छ।
यो निकट भविष्यमा नै यो समाधान हुन्छ, तत्कालको क्राइसिस चाहिँ। तर यो देशले हरेक 6 महिना पछाडि, हरेक वर्ष पछाडि फेरि यो निरन्तर रूपमा अगाडि आइराखेकै छ। यसमा वास्तवमा नेपाल सरकारले एउटा नीतिगत रूपमा स्पष्ट हुनुपर्ने एउटा कुरा के हो भने कि ऊ आफैले यस्ता कुराहरूमा व्यापारमा संलग्न हुने कि उसले आपूर्ति नियन्त्रण गर्ने, गुण नियन्त्रण गर्ने, वितरण नियन्त्रण गर्ने, हैन, यस्तो कामहरूलाई खुला बजार नीति अनुसार अगाडि बढाएर सरकारले चाहिँ नीतिगत तहमा आफ्नो अनुगमन, नियन्त्रण र रोकथाम र आपूर्तिको सहज व्यवस्थामा आफूलाई लगाउने हो कि होइन भने।
वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले समस्या समाधानमा सरकार गम्भीर रहेको बताउनुभयो। दीर्घकालीन समाधानका लागि भारत सरकार र नेपाल सरकार बीच द्विपक्षीय सम्झौता आवश्यक रहेको भट्टको भनाइ थियो। अब पालो आजको लोकमतको। आजका लागि हाम्रो प्रश्न,
स्यामसङ लोकमत।
दैनिक उपभोग्य वस्तुको अभाव भइरहँदा राष्ट्रिय मानवाधिकार आयोगले सरकारवालालाई ध्यान आकर्षण गराउनुलाई के भन्नुहुन्छ? तपाईँको लागि अप्सन्सहरू ए सही विषयमा आयोगको ध्यान, बी यो पनि अधिकारको विषय रहेछ, या सी ध्यान आकर्षणले मात्र होला र। लोकमतमा मत जाहेर गर्न एलार्म टाइप गरेको स्पेस छोड्नुहोस्। अप्सन ए, बी वा सी मध्ये कुनै एक अप्सन टाइप गरी 4004 मा पठाउनुहोला।
स्यामसङ लोकमत।
लोकमतको अन्तिम परिणाम साँझ 7 बजेको समाचारमा प्रसारण गरिनेछ। कृपया आफ्नो मत जाहेर गर्नुहोला। अब बाँकी प्रसंग। नेपालमा पछिल्लो समय VoIP मार्फत कल बाइपास गर्ने गिरोह सक्रिय भएका छन्। विशेष गरेर यस्तो अवैध धन्दा सञ्चालनमा विदेशी गिरोहको सक्रियता बढेको छ। यस्ता गिरोहलाई प्रहरीले बेला बेलामा पक्राउ गर्ने गरेको त छ, तर नियन्त्रण भने हुन सकेको छैन। प्रहरीले शुक्रबार पनि करोडौं मूल्य बराबरको VoIP बाट कल बाइपास गर्ने एक बंगलादेशी नागरिकलाई पक्राउ गरेको छ।
नेपालमा बसेर VoIP मार्फत कल बाइपास गरी करोडौंको रकम ठगी गर्ने गिरोह सक्रिय भएपछि नेपालका विभिन्न दूरसञ्चार कम्पनीहरूले करोडौंको आम्दानी गुमाइरहेका छन्। यसरी अवैध कल बाइपास गरेर करोडौं ठगी गर्न विदेशी गिरोह सक्रिय छन्। त्यसमा पनि विशेष गरेर बंगलादेशका नागरिकले नेपाली नागरिकको सहयोगमा यस्तो अवैध धन्दा गर्ने गरेका छन्। शुक्रबार पनि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले काठमाडौँको विभिन्न स्थानमा घरको फ्ल्याट भाडामा लिएर यस्तो अवैध धन्दा गर्ने एकजना बंगलादेशी नागरिकलाई पक्राउ गरेको छ। विगत केही वर्षदेखि नेपालमा बस्दै आएका रसियल रोमी अहमदलाई प्रहरीले काठमाडौँको बल्खुबाट पक्राउ गरेको हो। प्रहरीले अहमदको कोठाबाट 1001 सिम कार्ड लगायत विभिन्न सामग्री बरामद गरेको ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक कमल सिंह बमले जानकारी दिए।
52वटा आइटमहरू जुन उपकरण प्रयोग हुन्छ भिओआइपीको लागि, त्यसमा 52वटा आइटमहरू भन्दा जस्तो सिम बक्सहरू भयो, ब्याट्रीहरू भयो, सिमहरू भयो, त्यसै गरी यो विभिन्न उपकरणहरू चाहिँ हामीले यहाँ बरामद गरेका छौँ र 4वटा चाहिँ पासपोर्ट पनि बरामद भएको छ। अहिले यो भिओआइपी सञ्चालन गर्नेमा चाहिँ रसेल रुनी अहमद भन्ने व्यक्ति चाहिँ हामीले पक्राउ गरेका छौँ।
पटक पटकको कारबाहीमा नेपालमा भिओआइपी सञ्चालन गर्नेमा बंगलादेशी नागरिक अधिक छन्। यस्तो अवैध धन्दा सञ्चालनमा चिनिया नागरिकहरू पनि सक्रिय रहेको प्रहरी अनुसन्धानले देखाएको छ। प्रहरीले हालसम्म यस्तो अवैध धन्दामा सक्रिय 16 जना विदेशी, 54 जना नेपाली पक्राउ गरिसकेको छ भने 45 जना अझै फरार छन्। पक्राउ परेकाहरूबाट बिगो बापत 7 अर्ब रुपैयाँ असुली गरिसकेको छ। बेला बेलामा यस्ता केही गिरोहहरू पक्राउ परे पनि नेपालमा बसेर अवैध भिओआइपी सञ्चालन गर्ने काम भने रोकिएको छैन। क्यामेरामा दिवाकर पोखरेलका साथ रमेश धमला, हिमालय टेलिभिजन, काठमाडौँ।
समाचार जारी छ, हामी ब्रेकपछि आउँछौँ।